बाटोमा चाहिँ गाडी फसेर अहिले हामी धकल्ने अभियानमा छौँ। हिजो राति परेको पानीले गर्दा हाम्रो सिक्लेस यात्राको क्रममा बाटोमा हाम्रो गाडी अड्किएको छ र हामी यसलाई धकल्दैछौँ अहिले यतिखेर। र यतिखेर हामी सिक्लेसको प्रवेशद्वारमा आइपुगेका छौँ। निकै सङ्घर्ष गर्दै बाटोमा गाडी ठेल्दै ठेल्दै अहिले यतिखेर हामी सिक्लेसको प्रवेशद्वारमा आइपुगेका छौँ र त्यहाँ हामी फोटो सेसन गर्ने क्रम चलिरहेको छ। ब्याकग्राउन्डमा तपाईँले देख्दै हुनुहुन्छ अहिले हामीले सिक्लेस प्रवेशद्वारमा सामूहिक फोटो सेसन कार्यक्रम गरिरहनु भएको छ। साथीहरू
पछाडिपट्टि मिस्टर पोषनाथ अधिकारी सँगै नजिकै आइरहेको छ। यतिखेर हामी कास्कीको सिक्लेस गाउँ भर्खरै मात्रै हामी अवतरण गरेका छौँ।
आइसक्नु भएको छ।
हाम्रो हेलिकप्टर, दुईटा हेलिकप्टर पछाडिपट्टि देखिरहनु भएको छ। यो हेलिकप्टर भर्खरै ल्यान्ड भएको।
हामी अहिले सिक्लेस प्रवेशद्वारबाट सिक्लेस गाउँमा बास बस्नका लागि प्रवेशद्वार क्रस गरेर गाउँ छिर्दैछौँ। हामी यतिखेर सिक्लेसको होमस्टेमा साँझको रमाइलोमा रमिरहेका छौँ। यतिखेर रमाइलो रोदीघर जमिरहेको छ। हाम्रा यात्राका सहयात्रीहरू अहिले यतिखेर रोदीघरको रमाइलोमा म्युजिक यो मादलको तालमा गाइएको लाइभ दोहोरीमा रमाइरहनु भएको छ र यो दृश्य सिक्लेस होमस्टेको।
चोखो माया दिए त सानुले फुल लाथे सिरैमा, चोखो माया दिए त सानुले फुल लाथे। स्याबास।
हामी यतिखेर सिक्लेस गाउँको भ्यू हेर्न टावर चढ्नका लागि उकालो लाग्दैछौँ।
हेलो।
सिक्लेस गाउँको भ्यू टावर चढ्दैछौँ हामी। यतिखेर हामी सिक्लेस गाउँको मध्य भागमा रहेको भ्यू टावरबाट सिक्लेस गाउँलाई अवलोकन गरिरहेका छौँ। हाम्रा टोलीका सदस्यहरू कोही उकालो लागिसक्नु भएको छ भने म यो टावर चढेर दृश्यमा सिक्लेस गाउँ कैद गर्नका लागि टावरमा उभिएको छु। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ सिक्लेस गाउँको दृश्य, साथमा मेरो सेल्फी। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले जुन सिक्लेस स्थित कार्यालय परिसरभित्र बनाएर राखेको जुन पर्यटकहरूका लागि प्रदर्शनीका लागि राखेको यो ढुङ्गेधारा, अघि पानी घट्ट, त्यो सँगसँगै हाम्रो परम्परागत आरन पनि छ यहाँ नजिकै। आरन नजिकै हाम्रो ढिकी पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै नमुना बनाएर जुन प्रदर्शनीका लागि राखिएको छ। घट्ट। इको म्युजियमभित्रको दृश्य, म्युजियमभित्र रहेको गुरुङको भान्साघर यो हेर्दा नै मनमोहक आकर्षक देखिन्छ। यो सङ्ग्रहालयभित्रको दृश्य, गुरुङ रहनसहनका र संस्कृतिका विभिन्न वस्तुहरू यस म्युजियममा प्रदर्शनीका राखिएका छन्।